ल साथीहरू, यहाँ चाहिँ अहिले म कालीगण्डकीमा छु है त। पाल्पा र स्याङ्जाको बिचमा रहेको कालीगण्डकी, यो चाहिँ नदी हो। म चाहिँ अहिले स्याङ्जा साइडतिर छु। अनि यता चाहिँ यो चाहिँ पाल्पा साइडको लास जलाउने घाट हो। खोला चाहिँ अहिले अलिक धमिलो धमिलो छ। अनि यता चाहिँ नयाँ पुल, यो चाहिँ नयाँ पुल बन्दैछ यता माथि चाहिँ। म चाहिँ अहिले अलिक तल छु साथीहरू है। ल हेर्नुहोस्, यहाँ दिनमा लास जलाउन कति आउँछन् त्यो त थाहा भएन, तर कुनै बेला एकदमै धेरै पनि हुन्छन्, कुनै बेला एकदमै अलिक कम पनि हुन्छन्, तर लास नजलाएको दिन चाहिँ हुँदैन यो ठाउँमा चाहिँ। ल यता चाहिँ अहिले दुईटा लास जलाइराख्नु भएको छ। चाहिँ गण्डकी नदी, यता चाहिँ जालहरू थापिराख्नु भएको छ। यो ब्रिज भइहाल्यो नयाँ अहिले बन्दै गरेको, त्योभन्दा अगाडि चाहिँ पुरानो छ, यो चाहिँ नयाँ हो अहिले देखिएको। यो चाहिँ पाल्पा साइडको भ्यू। यो चाहिँ पर्यो, यतातिर पर्यो, यो चाहिँ खोला पारी, अब यो चाहिँ स्याङ्जा साइड। अङ्कल कति पार्नुभयो माछा? दुई तिनवटा पार्नुभयो। ल यहाँ चाहिँ हाम्रो अङ्कलले जाल थाप्न आउनुभएको रहेछ। यो चाहिँ महाजाल हो, यसमा चाहिँ हामी जत्रो माछा पनि अड्किन्छ नि फेरि। हिजो त राम्रै निकाल्नु भयो रहेछ नि माछा। यता चाहिँ लास जलाइराख्नु भएको छ है। माछा त्यही बोरामा हो भएको? म माछा हेर्नै भनेर आएकै उहाँ माथिबाट अघि निकालेको देख्दाखेरि हजुरले। यता चाहिँ अङ्कलले माछा पार्नु भयो अरे। हिजो चाहिँ एकदमै धेरै पार्नु भएको थियो माछा। यहाँ पनि जाल राख्नु भएको रहेछ। हिजो त 10 किलो जति पार्नु भएको थियो माछा। यस्तो छ यो खोलाहरूको ढुङ्गाहरू। माछा चाहिँ यहाँ हुनसक्छ है। अङ्कलले राख्ने चाहिँ यही बोरामा हो, ऊ चलिरहेछ होइन। माछा हेरौँ गाइजहरू, यो माछा चाहिँ यही हो। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा रहेछ है माछाहरू चाहिँ। यो चाहिँ एकदमै प्योर लोकल माछा यहाँ गण्डकीको। राम्रै पार्नु भयो रहेछ आज पनि माछा। यो चाहिँ एकदम र छ है, यो देख्दाखेरि चाहिँ सानो देखिन्छ। यहाँ चाहिँ जाल थापिराख्नु भयो कि।